आज तपाईको बीचमा म राख्न चाहन्छु कि हामीले प्रार्थना किन गर्नु पर्दछ। प्रिय विश्वासीहरू, प्रार्थना यस्तो अवसर हो, प्रार्थना यस्तो कुरा हो जुन परमेश्वरले हामीलाई एउटा उपहारको रूपमा दिनुभएको छ। प्रार्थना गर्नु मौका हो, तर हामी मध्ये कतिजनाले प्रार्थना गर्न धेरै गाह्रो लाग्छ। प्रार्थनालाई एउटा बोझ सम्झिन्छौँ, प्रार्थना गर्न गाह्रो हुन्छ। तर हामीलाई थाहा हुनुपर्छ कि बाइबलले बताउँदछ त्यहाँ धेरै फाइदाहरू छन्, धेरै यस्ता फाइदाहरू छन् जुन प्रार्थनाबाट हामीले पाउन सक्छौँ। प्रार्थना अवसर हो, प्रार्थना मौका हो र प्रार्थनामा धेरै फाइदाहरू छन्। आज तपाईको बीचमा म प्रार्थना किन गर्नु पर्दछ र प्रार्थना गर्नाले हाम्रो जीवनमा कुन कुरा हुँदछ त्यो तपाईको बीचमा म राख्न चाहन्छु। सबभन्दा पहिला हामीले प्रार्थना किन गर्नु पर्दछ? प्रार्थनाबाट हामीले परमेश्वरको सहायता र परमेश्वरको अगुवाई पाउँदछौँ। प्रिय विश्वासीहरू, मैले तपाईलाई भनिसकेँ कि प्रार्थना गर्नु यो अवसर हो र परमेश्वरले आफ्नो वचनमा प्रतिज्ञा गर्नुभएको छ। जब हामी प्रार्थना गर्छौँ, उहाँले स्वर्गबाट हाम्रो प्रार्थनाहरू सुन्नुहुन्छ, उहाँले हाम्रो प्रार्थनामा कान थाप्नुहुन्छ र उहाँले भन्नुभएको छ, आफ्नो सबै बोझहरू ममा राखिदेऊ। प्रिय विश्वासीहरू, हामी किन प्रार्थना गर्छौँ? किनभने प्रार्थनाबाट हामीले परमेश्वरको सहायता पाउँछौँ। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। यदि हामी बाइबलमा हेऱ्यौँ भने हामी त्यहाँ देख्न सक्छौँ कि हन्नाले प्रार्थना गरिन् र परमेश्वरको सहायता मागिन्। उनको कुनै सन्तान थिएन, उनले प्रार्थना गरिन् र परमेश्वरले छुनुभयो र परमेश्वरले उनीलाई सन्तान दिनुभयो। हामी देख्न सक्छौँ हिजकियाको बारेमा। हिजकियाले प्रार्थना गर्छन्, परमेश्वरको सहायता माग्छन्। कुन कुरामा? आफ्नो स्वास्थ्यमा। उनी बिरामी थिए, उनी मर्न लागेको थिए, तर उनले प्रार्थना गर्छन् स्वास्थ्यको लागि र परमेश्वरले उनको स्वास्थ्यमा छुनुहुन्छ र परमेश्वरले उनलाई सहायता गर्नुहुन्छ। हामी देख्न सक्छौँ सोलोमन राजा संसारको सबैभन्दा बुद्धिमानी व्यक्ति थिए, तर यो कुराले हामी थाहा पाउँछौँ कि बुद्धि केवल परमेश्वरबाट आउँछ। राजा सोलोमनले कुनै पनि कुरा माग्न सक्थे। परमेश्वरले उनलाई भन्नुभएको थियो, माग त के माग्न चाहन्छस्? तर सोलोमन राजाले परमेश्वरको बुद्धि, परमेश्वरको व्यक्तिहरूलाई अगुवाई गर्नको लागि बुद्धि उनले माग्दछन् र उनले प्रार्थना गर्छन्। परमेश्वरले उनको प्रार्थना सुन्नुहुन्छ। यदि हामी पत्रुसको बारेमा हेऱ्यौँ भने पत्रुस झ्यालखानमा पर्दछन् र प्रेरितको पुस्तकमा हामी देख्न सक्छौँ कि मण्डली भेला भएर पत्रुसको छुटकाराको लागि प्रार्थना गर्दछन्। प्रार्थनामा शक्ति हुन्छ, परमेश्वरले उनीहरूको प्रार्थना सुन्नुहुन्छ। प्रिय विश्वासीहरू, सबभन्दा पहिलो कारण हामी किन प्रार्थना गर्न आवश्यक छ? किनभने प्रार्थनाबाट हामीले परमेश्वरको सहायता पाउँछौँ, परमेश्वरको हामी अगुवाई पाउँछौँ। के तपाईँको जीवनमा तपाईँलाई कुनै पनि कुराको खाँचो छ? तपाईँको जीवनमा अगुवाई चाहिएको छ? तपाईँको जीवनमा रोग छ? तपाईँको जीवनमा सन्तानको खाँचो छ? तपाईँको जीवनमा जे पनि छ, हेर्नुहोस् त कति राम्रो मौका परमेश्वरले दिनुभएको छ। तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ र परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि उहाँले आफ्नो जनहरूको प्रार्थना सुन्नुहुन्छ। 2 नम्बरमा प्रार्थना गर्न किन महत्त्वपूर्ण छ? प्रिय विश्वासीहरू, याद राख्नुहोस्, प्रार्थना गर्नु भनेको परमेश्वरसँग समय बिताउनु हो। हेर्नुहोस्, जब हामी समय निकाल्छौँ, परमेश्वरसँग बातचित गर्छौँ, हुनसक्छ तपाईँले आफ्नो मुखबाट कुनै शब्द पनि निकाल्नु भएको छैन। हुनसक्छ तपाईँ एउटा कोठामा हुनुहुन्छ, तपाईँ त्यहाँ बस्नुभएको छ प्रार्थना गर्नको निम्ति। याद गर्नुहोस्, तपाईँको सम्बन्ध, तपाईँको समय परमेश्वरसँग बित्न थाल्छ। परमेश्वर तपाईँसँग आएर सङ्गति गर्नुहुन्छ। जब हामी सानो थियौँ, हामीलाई यस्तो कुरा सिकाइएको थियो कि प्रार्थना गर्नु भनेको के हो? प्रार्थना गर्नु भनेको परमेश्वरलाई धन्यवाद दिने र परमेश्वरसँग माग्नु हो। तर हामी विश्वासीहरू त्योभन्दा माथि उठ्नुपर्छ, त्योभन्दा माथि हाम्रो सोच हुनुपर्छ। याद गर्नुहोस्, प्रार्थना गर्नु भनेको एउटा लिस्ट बनाएर प्रभु मलाई यो चाहियो, यो चाहियो भन्नु मात्र होइन। हो, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ, तर प्रार्थना भनेको त्योभन्दा पनि माथिको कुरा हो। हामी प्रार्थना किन गर्छौँ? किनभने हामी परमेश्वरसँग समय बिताउन चाहन्छौँ।
त्यसै कारणले महत्त्वपूर्ण छ तपाईको व्यस्त समयबाट समय निकाल्नुहोस्, परमेश्वर कहाँ आउनुहोस्, प्रार्थना गर्नुहोस्। जसरी पहिलो थेसलोनिकी 5 अध्याय त्यसको 17 पदमा भनेको छ, निरन्तर प्रार्थना गरिरह। प्रिय विश्वासीहरू, प्रार्थना गर्नु भनेको परमेश्वरसँग समय बिताउनु हो र एकदमै महत्त्वपूर्ण छ। यो कुनै पनि ठाउँमा तपाईँ गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो घरमा हुनुहुन्छ, एक्लै हुनुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ, परमेश्वरसँग समय बिताउन सक्नुहुन्छ। तपाईँ परिवारमा सामूहिक प्रार्थनामा परमेश्वरसँग समय बिताउन सक्नुहुन्छ। तपाईँ यात्रा गर्दै हुनुहुन्छ अथवा तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँ कुनै पनि ठाउँमा प्रार्थना गर्न सक्नुहुन्छ। याद गर्नुहोस्, भनेको छ निरन्तर प्रार्थना गरिरह, सधैँ प्रार्थना गरिरह। तपाईँ कुनै पनि ठाउँमा परमेश्वरसँग समय बिताउन सक्नुहुन्छ। यदि हामी दानियलको बारेमा हेऱ्यौँ भने हामी थाहा पाउँछौँ कि दानियलले प्रार्थनालाई उनले महत्त्व दिएका थिए। बाइबलमा बताउँछ कि जब उनलाई प्रार्थना गर्न रोकिएको थियो, जब गाह्रो परिस्थिति थियो, त्यो घडीमा पनि उनलाई प्रार्थना गर्नदेखि कसैले रोक्न सकेन। उनी गाह्रो परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा आफ्नो कोठामा गएर झ्यालहरू खोलेर उनले प्रार्थना गरे भनेर भनेको छ। यदि हामीले दानियल त्यसको 6 अध्याय त्यसको 10 पद हेऱ्यौँ भने त्यहाँ यस प्रकारले लेखेको छ, जब दानियलले यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गरे। आमेन। अप्ठ्यारो परिस्थिति, गाह्रो परिस्थिति आएको थियो, प्रार्थना गर्नमा बाधा आएको थियो, तर कुनै पनि कुराले दानियलको प्रायोरिटी, परमेश्वरसँग समय बिताउने कुराहरूलाई रोक्न सकेन। पहिला जस्तै भनेको छ, जसरी उनले पहिला प्रार्थना गर्थे उनीले त्यसरी नै प्रार्थना गरिरहे। सो प्रार्थना किन गर्नुपर्दछ? किनभने प्रार्थना गर्नु भनेको परमेश्वरसँग समय बिताउनु हो। प्रिय विश्वासीहरू, म तपाईँलाई सोध्न चाहन्छु, के परमेश्वरसँग समय बिताउने कुरा तपाईँको लागि प्राथमिकता छ? के तपाईँले त्यसको लागि समय निकाल्नु भएको छ? हुनसक्छ समय निकाल्नु सक्नु भएको छैन। आजदेखि समय निकाल्न सुरु गर्नुहोस्। परमेश्वरले निमन्त्रणा दिनुहुन्छ। जब तपाईँ प्रार्थना गर्न सुरु गर्नुहुन्छ, तपाईँले पनि परमेश्वरलाई निमन्त्रणा दिएको हो। त्यसपछि परमेश्वर आउनुहुन्छ, तपाईँको साथमा उहाँ जोडिनुहुन्छ। हेर्नुहोस् त, कति राम्रो, कति असल मौका परमेश्वरले दिनुभएको छ। त्यो कुरा हो, हामीलाई प्रार्थना दिनुभएको छ। यसको लागि धन्यवादी हुनुहोस् र प्रार्थना गर्न सुरु गर्नुहोस्। 3 नम्बरमा प्रार्थना गर्न किन आवश्यक छ, किन महत्त्वपूर्ण छ? हेर्नुहोस्, प्रार्थना गर्नु भनेको परमेश्वरलाई धन्यवाद दिने र परमेश्वरलाई प्रशंसा दिनु हो। प्रिय विश्वासीहरू, याद राख्नुहोस्, धन्यवादी दिने हृदय सबभन्दा उत्तम हृदय हो। जब तपाईँको जीवन धन्यवादी हुन्छ, जब तपाईँको जीवन परमेश्वरलाई सबै कुराको लागि धन्यवाद दिने हुन्छ, परमेश्वर त्यस्तो व्यक्तिसँग खुसी हुनुहुन्छ। र यो धन्यवादी हामी कसरी देखाउन सक्छौँ? हामी प्रार्थनाबाट देखाउन सक्छौँ। जब हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, परमेश्वरले तपाईँको जीवनमा जे गर्नुभएको छ त्यसको लागि धन्यवाद दिन्छौँ र परमेश्वर को हुनुहुन्छ त्यसको लागि हामी उहाँलाई प्रशंसा गर्न सक्छौँ। परमेश्वर तपाईँले सबै कुरा बनाउनु भयो, सृष्टि गर्नुभयो, तपाईँभन्दा उच्च, तपाईँभन्दा शक्तिशाली अरू कोही पनि छैन। यो सबै कुराको लागि हामी धन्यवाद दिन सक्छौँ, प्रशंसा दिन सक्छौँ। हेर्नुहोस्, जब हन्नाको उत्तर परमेश्वरले दिनुभयो, जब परमेश्वरले हन्नालाई सहायता गर्नुभयो, जब उनलाई बालक दिनुभयो, हन्नाले के गरिन्? हन्नाले फर्केर आएर परमेश्वरलाई धन्यवाद दिएको कुरा हामी बाइबलमा देख्न सक्छौँ। उनले परमेश्वरलाई प्रशंसा गरेकी छिन्, परमेश्वरलाई धन्यवाद दिएकी छिन्। प्रिय विश्वासीहरू, धन्यवाद दिने हृदय सबभन्दा असल हृदय हो। र हामी देख्न सक्छौँ मरियम, जब मरियमलाई स्वर्गदूतले आएर भने कि तिमीले परमेश्वरको पुत्रलाई जन्म दिनेछौ, त्यसपछि हामी देख्न सक्छौँ कि मरियमले धन्यवादको गीत गाएकी छिन्। उनले धन्यवाद दिएकी छिन्, प्रशंसा गरेकी छिन् कि परमेश्वर तपाईँले मलाई चुन्नुभयो। उनले धन्यवाद दिएको कुरा हामी लुकाको पुस्तकमा देख्न सक्छौँ। 4 नम्बरमा हामीले किन प्रार्थना गर्न आवश्यक छ? प्रिय विश्वासीहरू, याद राख्नुहोस्, प्रार्थना त्यो कुरा हो जसद्वारा हामी पश्चाताप गर्न सक्छौँ र परमेश्वरमा बढ्न सक्छौँ। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, हामी पापी संसारमा छौँ, तर प्रार्थना चाहिँ पापको विरुद्धको भ्याक्सिन हो। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, जब तपाईँले पश्चाताप गर्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरको छुवाई आउँछ, परमेश्वरको बल आउँछ, परमेश्वरको ताकत आउँछ। तपाईँ परमेश्वरमा आत्मिक रूपमा, शारीरिक रूपमा, तपाईँ मानसिक रूपमा अगाडि बढ्न सक्नुहुन्छ। पहिलो यूहन्ना 1 अध्याय त्यसको 9 पदमा यसरी लेखेको छ, यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, प्रार्थना महत्त्वपूर्ण छ। प्रार्थनाद्वारा हामी पश्चाताप गर्न सक्छौँ, पर प्रार्थनाद्वारा हामी परमेश्वरमा बढ्न सक्छौँ। यहाँ भनिएको छ, यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँले हाम्रो पापहरू क्षमा गर्नुहुन्छ। हेर्नुहोस्, पाप क्षमा माग्नु भनेको आफूलाई नम्र बनाउनु हो। दाउदले भनेका छन् कि म भित्र शुद्ध आत्मा सिर्जिनुहोस् प्रभु। जब हामी परमेश्वरलाई पश्चाताप माग्छौँ, परमेश्वरसँग प्रार्थना गर्छौँ, उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ र हामी वृद्धि हुन्छौँ। भजन सङ्ग्रह 51 हामीले हेऱ्यौँ भने त्यहाँ हामी देख्न सक्छौँ दाउदले परमेश्वरलाई धन्यवाद दिएका छन्। दाउदले परमेश्वर कहाँ नम्र भएर आएर पश्चाताप मागेका छन्। उनले भनेका छन्, प्रभु मलाई क्षमा गर्नुहोस्, र परमेश्वरले उनलाई क्षमा गरेको कुरा हामी देख्न सक्छौँ। प्रिय विश्वासीहरू, प्रार्थना गर्न महत्त्वपूर्ण छ। प्रार्थनाद्वारा हामी पश्चाताप गर्न सक्छौँ र पश्चातापद्वारा हामी वृद्धि हुन्छौँ, आत्मिक रूपमा हामी नम्र हुन्छौँ। 5 नम्बरमा हामीले किन प्रार्थना गर्नुपर्दछ? प्रिय विश्वासीहरू, याद राख्नुहोस् कि प्रार्थनाले हाम्रो विश्वासलाई बलियो बनाउँछ। यदि हामी हेऱ्यौँ भने हाम्रो विश्वास एउटा बिउ जस्तै हुन्छ, त्यो बढ्नु पर्दछ। र प्रार्थना भनेको पानी जस्तै हो, त्यो बिउमा पानी हाल्नु हो। प्रिय विश्वासीहरू, जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँको विश्वासमा पानी हाल्नु हो, तपाईँको विश्वास वृद्धि हुन्छ, तपाईँको विश्वास बढ्दछ। जब हाम्रो विश्वास बढ्छ, हामी परमेश्वरको नजिकमा हुन्छौँ। र बाइबलमा परमेश्वरले भन्नुभएको छ कि विश्वास बिना हामी परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौँ। जब हाम्रो विश्वास वृद्धि हुन्छ, परमेश्वरलाई हामी खुसी बनाउँछौँ, हामी ठुलो ठुलो चुनौतीको सामना गर्न सक्छौँ, हामी शैतानको हतियारको सामना गर्न सक्छौँ। प्रिय विश्वासीहरू, आफ्नो विश्वासलाई वृद्धि गर्नुहोस्। कसरी तपाईँको विश्वासलाई वृद्धि गर्न सक्नुहुन्छ? जब तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँको विश्वास वृद्धि हुन्छ। प्रिय विश्वासीहरू, महत्त्वपूर्ण वचन तपाईँले सुन्नुभएको छ। म आशा गर्दछु कि यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि तपाईँ आशिषित हुनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, म दिनहुँ प्रार्थना गर्नेछु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। यो वचनद्वारा तपाईँको आत्मिकी जीवन, तपाईँको शारीरिक जीवनलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
आउनुहोस्, यतिखेर हामी प्रार्थना गर्नेछौँ। हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ। परमेश्वरको अनुग्रह आज जो पनि हामीसँग प्रार्थनामा जोडिनु भएको छ, उहाँहरूको जीवनमा जुन पनि समस्या छ, शारीरिक, मानसिक, आर्थिक जुन पनि समस्या छ, सम्बन्धमा समस्या छ, जागिरमा समस्या छ, औ व्यापारमा समस्या छ, व्यापार नयाँ सुरु गर्नुभएको छ, डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने जे पनि समस्या छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस् र चङ्गाई दिनुहोस्। पिता, सम्बन्धमा तपाईँको अनुग्रह पठाउनुहोस्, कोखमा तपाईँले आशिष दिनुहोस्। पिता, तपाईँको अनुग्रह पठाउनुहोस्। शरीरको शिरको टुप्पोबाट पैतालाको नङसम्म जति पनि समस्याहरू छन्, ख्रीष्ट येशू तपाईँले छोएर चङ्गाई दिनुहोस्। यतिखेर प्रार्थना गर्छौँ हामी दिलमानको लागि अनि हेमकुमार गुरुङको लागि। उहाँहरूको स्वास्थ्यमा तपाईँको छुवाई लगाउनुहोस्। हेमकुमार गुरुङको बहिनीको विवाह छ, परमप्रभु त्यो विवाहलाई तपाईँले आशिषित बनाउनुहोस्। प्रार्थना गर्छु मन्जु तमाङको लागि, उहाँको जीवनमा तपाईँको अनुग्रह लगाउनुहोस् र उहाँको छोरा जुबिन तमाङको लागि परमेश्वर तपाईँको छुवाई, चङ्गाई र अभिषेक माग्दछु। एरम तमाङ अनि प्रकृति मगरको लागि म प्रार्थना गर्छु, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। मनिसरा थापाको खुट्टामा समस्या छ, परमेश्वर तपाईँले छुनुहोस्, चङ्गाई दिनुहोस्, अनुग्रह गर्नुहोस् र निको पार्नुहोस्। ग्लोरी जोशीको पुरै परिवारको लागि म आशिष माग्दछु। उहाँले सुरेन्द्र कार्कीको लागि प्रार्थना माग्नु भएको छ। सुरेन्द्र कार्की जुन पनि ठाउँमा हुनुहुन्छ, परमेश्वर तपाईँको छुवाई, अनुग्रह, चङ्गाई, अभिषेक लगाउनुहोस्। उहाँलाई फेरि फर्केर आउनलाई तपाईँले सहायता गर्नुहोस्। देवराज चौधरीको लागि प्रार्थना गर्छौँ, उहाँको काममा तपाईँले छोइदिनुहोस्। जानु तोलङ्गीको जीवनमा र उहाँको बच्चामा तपाईँले आशिष दिनुहोस्। जुन पनि खराबी छ त्यो शिशुमा परमप्रभु तपाईँले छोएर अनुग्रह गर्नुहोस् र चङ्गाई गर्नुहोस्। प्रार्थना गर्छौँ उत्तम घिमिरेको लागि अनि शान्त बहादुरको लागि। परमप्रभु तपाईँको छुवाई, तपाईँको चङ्गाई र अभिषेक पठाउनुहोस्। गोपाल लिम्बूको लागि प्रार्थना गर्छौँ अनि केबी गुरुङको लागि प्रार्थना गर्छु। पिता, तपाईँको अनुग्रह, तपाईँको चङ्गाई र अभिषेक छुटाउनुहोस्। यतिखेर प्रार्थना गर्छु केबी गुरुङको छोरी समीक्षाको लागि। प्रभु, त्यो मानसिक समस्या, जुन मानसिक असन्तुलन छ, परमप्रभु परमेश्वर जुन पनि ठाउँमा त्यो ब्रेनका नसाहरूमा प्रभु कमजोरी छन्, प्रभु तपाईँले छोएर चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु यतिखेर खगेन्द्र सुनारको लागि अनि निम्कित लेप्चाको लागि। उहाँहरूको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस् र चङ्गाई दिनुहोस्। राजीव गुरुङ अनि अनिता खड्काको लागि प्रार्थना गर्छु। राजीव गुरुङको आमाको लागि असल स्वास्थ्य दिनुहोस्। जुन पनि ठाउँमा समस्या छ, प्रभु तपाईँले छोएर चङ्गाई दिनुहोस्। अनिता खड्का, लक्ष्मी छेत्री, अनि प्रार्थना गर्छौँ रेणुका छेत्री, राजन पुन, कृष्णा थापा, प्रेम कुमारी विकेको लागि। परमप्रभु तपाईँको अनुग्रह, आशिष, चङ्गाई र छुटकारा दिनुहोस्। प्रेम कुमारी विकेलाई जुन पनि ठाउँमा त्यो पाठेघरमा समस्या भएको छ, येशू ख्रीष्टको नाउँमा निको हुने घोषणा गर्दछु। पिता, तपाईँको चङ्गाईको हात लगाउनुहोस्। प्रार्थना गर्छु देबु सुनार, शशिराम सुनार, अमृता बिसुङ्के अनि पदम विकेको लागि। परमेश्वर तपाईँको छुवाई, चङ्गाई, अभिषेक र छुटकारा माग्दछौँ। प्रार्थना गर्छौँ यतिखेर ईशान रुचालको लागि। परमप्रभु परमेश्वर, जुन पनि त्यो ज्वरो बढ्ने समस्या छ, येशू ख्रीष्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्छौँ। प्रार्थना गर्छौँ जोय बस्यालको लागि, जुन उपचारको क्रममा प्रभु उहाँ बाहिर हुनुहुन्छ। परमेश्वर तपाईँले छुवाई लगाइदिनुहोस्, अनुग्रह लगाइदिनुहोस् र हरेक एक एक अङ्ग प्रत्यङ्गमा तपाईँको चङ्गाई लगाउँदछौँ। प्रभु, आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छुनुहोस् र तपाईँको निगाह पठाउनुहोस् भनी म प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु, तपाईँ ख्रीष्ट येशूले आज हाम्रो प्रार्थना स्वर्गको ढोका खोलेर आफै उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।